नेपालमा चाहिँ अलिकति के गाह्रो छ भनेपछि अब एकदम न्यू थिङ हो यिनीहरू होइन। अहिले अब हुन त कति भइसक्यो, मान्छेहरू एजुकेटेड पनि राम्रो भइसक्यो छ नि। सो कतिजना चाहिँ अब स्टिल अटोट्युनकै डिबेटमा हुन्छ नि, लाइक लङ बसिरहेको छ क्या। लाइक अटोट्युन त्यस्तो नराम्रो होइन क्या। लाइक अटोट्युनमा गाउने मान्छेले, अटोट्युन भने त सो मेन चाहिँ के भने अटोट्युन भन्ने एउटा कम्पनी हो कि, खास गरी पिच करेक्सन भन्छ कि त्यसलाई। अटोट्युन भनेको चाहिँ एउटा पिच करेक्ट गर्ने एउटा कोको कोला भने जस्तै हो कि, बुझ्नुभयो? एन्टारेसको एउटा अटोट्युन भन्ने चाहिँ एउटा प्रडक्ट हुन्थ्यो, त्यो चाहिँ अब टिपेनहरूले युज गर्थ्यो हुन्छ नि।
टिपेनले नै पपुलराइज गरे हो अटोट्युन। मतलब भोजपुरी गीतहरू हुन्थ्यो नि हौ पहिला।
होइन, स्टिभी वन्डरहरूबाट हो दाइ। यो त
भोजपुरी गीतहरू हो नि, हेभिली अटोट्युनहरू टेन्सन हुन्छ,
उनीहरूको त अटोट्युन भएन भने चाहिँ बोर हो क्या, लाइक त्यो भाइब नै हान्दैन कि।
बोर हुन्छ नि अन्त।
तर अटोट्युनले यस्तो पिच पर्फेक्ट गरिदिन्छ कि तपाईँको जे चिज पनि पिच पर्फेक्ट भयो भने दिमागमा अर्कै हान्छ कि, हुन्छ न। तपाईँको लाइक साइकोलोजीबाट हेर्नु पऱ्यो हुन्छ कि। सो
मलाई पनि यो डिबेट चाहिँ अलिकति वाहियात किन लाग्छ म भन्नु भन्छु है। मलाई चाहिँ किन भन्छ, म्युजिक भन्नु भनेको त फर the feel हो नि त, रमाइलोको लागि, इन्जोयमेन्टको लागि हो। अफकोर्स त्यसमा पनि कम्पिटेटिभ हुन सकिन्छ होला, तर अब अटो ट्युन राखेर मैले राम्रो गरेँ या नराम्रो गरेँ, अब तिमी कुनै सिङ्गिङ कम्पिटिसनमा गएको छौ अनि लुकेर तिमी गरेर आएको छौ, that's a हुन्छ नि अननेसेसरी तिम्रो एडभान्टेज पायो। तर if it's a song अनि त्यसपछि you're using some element, अहिलेको जमानामा लाइक एभ्रिथिङ डिजिटल नै गरेर आएको छौँ हामीहरूले, ड्रम्सदेखि लिएर सिन्थहरूदेखि लिएर गिटार एभ्रिथिङ गरेर आएको छौँ भनेपछि भोकल्समा अलिकता त्यो चेन्ज गरेर I don't think that's a big issue जस्तो लाग्छ मलाई त।
तपाईँको अब अटो ट्युन गर्दा केही फरक पर्दैन। जस्तै तपाईँको अहिले इलेक्ट्रोनिक म्युजिक राइजमा हो, हिपहप, ट्र्याप, यो आरएनबीहरू एकदम इलेक्ट्रोनिक बेस्ड हो नि त, लाइक इलेक्ट्रोनिक म्युजिक हो क्या। सो इलेक्ट्रोनिक म्युजिकले तपाईँको भोकल पनि इलेक्ट्रोनिकै डिमान्ड गर्छ क्या, अनि बल्ल कम्प्याटेबल हुन्छ क्या त्यो चिज।
हजुर।
अब तपाईँले खतरा डेभिड गेटा टाइपको गीत छ अनि त्यसमा तपाईँले नर्मल भोकल हाल्नु मिल्दैन कि, त्यो अकवर्ड हुन्छ। त्यो चिजको लागि नै होइन कि त्यो चिज हुन्छ नि। बरु गिटारमा अकुस्टिक भर्जन त्यही गाउँदा फेरि मजा आउँछ, त्यही गीत छ नि बुलेट प्रुफ भन्दैछ नि।
हो।
तर अटो ट्युन त्यो पिच करेक्ट हुने, जस्तै तपाईँले बाँसुरी सुन्दा किन मजा आउँछ, त्यो पिच करेक्ट हुन्छ नि त। तर तपाईँको एउटा ल सारे ग ग अलिकति गमा छ भने त्यो हान्दा फेरि मजा आउँदैन नि, छ नि। तर त्यसको फेरि आफ्नै मजा आउँछ होला। तर मैले भनेको चाहिँ इलेक्ट्रोनिक म्युजिकमा चाहिँ अटो ट्युन डिमान्ड घट्छ घट्छ। बट तपाईँले गिटार बजाएको गीतमा अटो ट्युन हान्यो भने चाहिँ हो त्यो हुन्छ नि, लाइक साउन्ड्स व्याक के। लाइक गिटारमा त्यो अफै मजा आउँछ त, अफ अलिकति अफ भयो भने कति मजा आउँछ क्या, मैले भनेको चाहिँ हुन्छ नि। सो अटो ट्युन भनेको चाहिँ यस्तो हो कि दाइ, कस्तो कुरा भयो भने मेरो विचारमा चाहिँ लाइक मलाई त म्याटर गर्दैन मान्छेले के भन्छ होइन, किनभने मलाई त थाहा छ अब त्यस्तो फुल भोजपुरी टाइपको अटो ट्युन युज, तर सर्टेन पिच करेक्सन चाहिँ सबको गर्छ क्या, सब एउटा हुन्छ नि, सब
अहिलेसम्म सबैले गरेको छ, जस्ट लाइक थाहा नपाउने मात्र हो, त्यो त हो नि।
पिच करेक्ट गर्छ पर्छ। अरिजित सिंहले भनेको छ त पिच करेक्ट गर्नै पर्छ क्या दाइ।
हो, त्यही त, एक्ज्याक्टली एक्ज्याक्टली।
मान्छेको दिमागमा एउटा लेभल अफ थेरापी दिने हो भने लाइक पिच करेक्ट हुनै पर्छ क्या। अब त्यो इन्टेन्सिटीको कुरा हो क्या, त्यो पुरा अटोट्युन भने फेरि 100 अटोट्युन गरेर भने त्यो अर्कै कुरा, भोजपुरी गीतमा फेरि त्यो पनि लाइक रेलेभेन्ट हुन्छ एउटा सर्टेन चिजमा होइन। तर अटोट्युन भन्छ यस्तो हो क्या दाइ, जिमी हेन्ड्रिक्सलाई अकुस्टिक गिटार मात्रै बजा भने जस्तो हो क्या। मैले के गिटारमा डिस्टोर्सन हान्नु न, एउटा डिस्टोर्सन जस्तै एउटा मोडुलेसन त हो नि, एउटा हुन्छ नि, एउटा इफेक्ट त हो नि, हुन्छ नि। अब अरू चिजै नहान्ने त हुन्छ नि। लाइक म के अब म गिटार रियल गिटारिस्ट बन्नलाई के अब म अकुस्टिक गिटार मात्रै बजाउनु पर्ने हो र टाइपको हुन्छ नि। लाइक फ्रिडम, लाइक एक्सप्रेसन भनेको त फ्रिडम हो नि त। तर मलाई त म्याटर हुँदैन, तर म कति देखिरहेको हुन्छ क्या अटोट्युन सिङ
अहिले पनि छ र त्यो डिबेट, अहिले पनि रेलेभेन्ट छ र यो डिबेट।
कतिजनाको बिचरा। तर हुन त अब उनीहरूलाई मतलब छ नि, तर म चाहिँ अब माया लाग्छ कि ल सेटहरू हुन्छ नि, आर्टिस्टको होइन क्या, जसले लेखिरहेको हो नि उसको चाहिँ क्या लाइक हुन्छ नि। हो, मैले भने जस्तो गिटारमा बजाएको गीत अटोट्युन हान्यो भने चाहिँ नराम्रै सुन्छ क्या। त्यसको लागि चाहिँ अब 2% पिच करेक्ट गर्नु पर्ला कि, जुन चाहिँ कानले सुन्दैन क्या, हुन्छ नि। तर अटोट्युन चाहिन्छ क्या दाइ, अटोट्युनले एउटा सर्टेन लेभल अफ तपाईँको डोपामिन क्रिएट गरिदिन्छ क्या अटोट्युन गीतहरूले चाहिँ के दिमागमा। किन टिपेनको गीतले हाल्छ त, त्यसको पिच करेक्टमा हुन्छ नि त। I'm in love with the bartender भन्छ नि। अब नर्मल भएको टिपेनले गाउनै नसक्ने त होइन नि त, खतरै सुन्नु भने उसले अकुस्टिक सेसनहरू पनि गरेको छ कति। सो मान्छेहरू चाहिँ के सोच्छ भने यसलाई गाउनै आउँदैन हुन्छ नि, यो वाना बी सिङ्गर हो, अटोट्युन हानेर हिरो बन्न खोज्छ टाइपको हुन्छ क्या।
अब कोही कोही चाहिँ अब गर्छ होला, हुन्छ नि, अब वानाबी सिङ्गरै भएर अटो ट्युन युज गरिदिन्छ होला।
कतिजनाको सिग्नेचर स्टाइल नै त्यही हुन्छ नि।
एक्सप्लोइटै गरिदिन्छ होला क्या।
हो, कतिजनाको सिग्नेचर स्टाइल नै फेरि त्यही हुन्छ।
लाइक मलाई त लास्ट मनपर्छ त अटो ट्युन हुन्छ नि, त्यो मलाई गाउन सक्दैन भनेर होइन कि मैले छ अर्को वर्ष यस्तो टाइपको गीतहरू मैले हो अटो ट्युन युज गर्दिनँ, अलिकति पिच करेक्ट गर्छु अनि त्यो गीतले त्यही डिमान्ड गर्छ।
टिपेनको त
तर कति गीतहरू मलाई चाहिँ फेरि अटो ट्युन हुन्छ नि, अटो ट्युनै होइन क्या, कस्तो रङ वर्ड हो कि, लाइक पिच करेक्ट हुन्छ नि, पिच करेक्ट गरेर अनि आफूलाई टक्क त्यो सो आफूले प्रड्युसिङ सिक्यो भने चाहिँ यस्तो यस्तो चिजहरू एकदम मेन्टली भ्यालिडेट गर्न सकिन्छ क्या, म्याटर पनि गर्दैन अरूले के भनेको छ नि। अनि सबजना यो युथहरूलाई चाहिँ म लाइक सिक भन्छु क्या, एउटा साउन्ड कार्ड, एउटा माइक, एउटा हेडफोन अनि एउटा नर्मल ल्यापटप चाहिँ लाइक गर। त्यो छैन भने लाइक मोबाइलबाट ब्यान्ड ल्याब के के हुन्छ त्यहाँबाट स्टार्ट गरेर हुन्छ नि, बट जस्ट do it के, लाइक डिपेन्डेन्ट चाहिँ हुनु भएन क्या। त्यो भयो भने चाहिँ लाइक कति मान्छेको कस्तो पोटेन्सियल निक्लिन्छ नै थाहा हुँदैन क्या।